नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि हामीसँग टप 5 न्युजहरू रहेको छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, किन भन्दाखेरि हाम्रो च्यानलले चाहिँ तपाईहरुको मोबाइलमा अनि टिभीमा हाम्रो क्षेत्रको न्युजहरू इजिली अभाइलेबल गराइदिनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 5 मार्च 2025 बुधबारको दिन। पहिलो खबर चाहिँ रहेको छ, आजदेखि कालेबुङमा 2 दिवसीय अन्तर्राष्ट्रिय कार्यशाला सुरु भएको छ र त्यो चाहिँ के को हो भन्दाखेरि चाहिँ सुन्तला खेतीको, स्पेसली किसानहरूको लागि चाहिँ यो अझै राम्रो हुनेछ र यसले चाहिँ किसानहरूलाई अझै सशक्त बनाउने यो खेतीमा र सुन्तला खेती चाहिँ हामीले पर्यावरणलाई नबिगारिकन कसरी गर्न सक्छौँ भन्ने कुरोहरूको चाहिँ यो कार्यशालामा किसानहरूलाई सिख दिनेछ। र यो कार्यक्रममा चाहिँ स्पेसली एफबिआई अनि हर्टिकल्चर मिनिस्टर आउनुभएको थियो गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट र जिटिए चिफ अनित थापा साथै कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा पनि उपस्थित हुनुभएको थियो। र यसै कार्यक्रममा बोल्दै जिटिए चिफ अनित थापाले चाहिँ के भन्नुभयो, आउनुहोस् तपाईँ हामी एकचोटि सुनौँ।
सुन्तलाले हामीलाई दिएको थियो र हामीले यो एउटा इकोनोमिक रिसोर्सेस झन्डै 20 साल जस्तो भयो गुमाएको र हामीले पहाडलाई सायद 4 डिकेड भयो होला डिस्ट्रक्टिभ पोलिटिक्समा हालेको। सो 2017देखि हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागेपछि धेरै कुराहरू रिपेयरिङ हुन जाँदैछ। हामीले धेरै अगाडि पुग्ने बेलामा हामी अहिले रिपेयरिङ क्षेत्रमा छौँ। स्टेटले हामीलाई धेरै सहयोग गरिरहेको छ अनि सहयोग गर्ने परिवेश हामीले क्रिएट गरेको छौँ। र यो पिस ल्याएकोदेखि हामीलाई वेस्ट बेङ्गाल गभर्मेन्टले प्रत्येक क्षेत्रमा, हर्टिकल्चरमा मात्रै होइन, प्रत्येक क्षेत्रमा हामीलाई सहयोग दिइरहेको छ। र अब हामी पिस एन्ड प्रोग्रेसिभपट्टि लाग्नुपर्छ। पिस एन्ड प्रोग्रेसिभ लागेपछि कन्सर्न डिपार्टमेन्टले साइन्टिस्टहरूले इन्भाइरोमेन्ट हुन्छ काम गर्ने र फार्मरहरू पनि अहिले राम्रोसँगले काम गर्नुभएको छ, एउटा राम्रो परिवेश आएको छ काम गर्ने। वेस्ट बेङ्गाल गभर्मेन्ट भयो, जिटिए भयो, तपाईँहरूको कनेक्टिभिटीमा हामीले काम गरिरहेको छौँ। तपाईँहरूले उब्जाएको खेतीपाती होस्, ठाउँबाट बाटोहरू ठिक गरेर ठाउँ ठाउँबाट तपाईँहरूको सामानहरू ल्याउने एउटा स्थिति बनाइरहेको हो। तर धेरै समय लाग्छ हामीलाई पनि। जिटिए इलेक्सन भएको 2.5 वर्ष मात्रै भयो, 2.5 वर्षमा हामीले धेरै प्रयास गरिरहेको छौँ अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले हामीलाई धेरै सपोर्ट गरिरहेको छ। हेर्नुहोस्, अनि सपोर्ट गर्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्दो रहेछ हामीले। र हामीले 4 डिकेड डिस्ट्रक्टिभ पोलिटिक्समा हामीले पहाडलाई पछाडि ल्यायौँ, अब हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लाग्नुपर्छ। अनि म आज तपाईँहरूलाई साह्रो लामो भनेर जाँदिनँ, किनभने यो वर्कसप हो, यो भाषण सुन्ने जग्गा होइन। र तपाईँहरूलाई म एउटै कुरो रिक्वेस्ट गर्छु, अब हामी हिल्सलाई पिस एन्ड प्रोग्रेसिभपट्टि लैजाउँ। यो हाम्रो पहाड हो, हामीले नै माया गर्नुपर्छ, हामीले नै ठिक गर्नुपर्छ। हामीले सपोर्ट सिस्टम पाइरहेको छौँ, पाउँदो रहेछौँ नि त। सायद तपाईँहरूले फार्मरहरूले पनि अब 2 टर्म भइसक्यो यो वर्कसप प्रोग्राम भएको, तपाईँहरूले फिल्डमा पुरा झेल्नु हुँदैछ, के के इस्यु छ, के के प्रब्लम छ। अहिले त अब पहिला यही अरेन्ज फार्मिङ गर्दा धेरै इकोनोमिक हामी हेल्प हुन्थ्यो हामीलाई, तर अब अहिले हेर्दाखेरि अरेन्ज त गार्डन जस्तो भइसक्यो। अरेन्ज टिप खानु होइन, हेर्नु आउँदैछ मान्छेहरू। हेर्नुहोस्, बेच्नेलाई पनि सिटोङतिर हामी हेर्छौँ, अरेन्ज गार्डनलाई टिकट सिस्टम छ, त्यो त एउटा म्युजियम जस्तो भइसक्यो सुन्तला हेर्नुहोस्। तर यसलाई फेरि हाम्रो कहाँ टेक्निकल प्रब्लम भएको छ, हामी कुन रोगले ग्रस्त छौँ सुन्तलामा भन्ने सायद साइन्टिस्टहरूले त्यो विषयमा काम गरिरहेको छ, गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ। अनि हाम्रो काममा हामीले जुन एउटा इन्भाइरोमेन्ट पहाडमा ट्राई गरिरहेको छौँ ल्याउने, एटलिस्ट शान्ति होस्, समृद्धि आओस् भन्ने हाम्रो प्रयास छ। यो प्रयासमा हामी सबै लागेर अगाडि जानुपर्छ। तपाईँहरू सबैलाई बेस्ट विसेस। आउने दिनमा हामी जिटिएबाट अझै धेरै काम गर्ने, तपाईँहरूलाई फार्मरहरूको लागि हामी धेरै काम गर्छौँ भन्ने बाचा दिँदै मेरो सानो विचार यहाँ समाप्त गर्छु। धन्यवाद।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ पानीघट्टा बजारले लामो समयदेखि भोगिरहेको एउटा समस्या थियो, त्यो चाहिँ पब्लिक टोयलेटको समस्या र सोही समस्या चाहिँ अब समाप्त भएको छ। किन भन्दाखेरि क्षेत्रीय सभासद परेश तिर्की र जिटिए चिफ अनित थापाले गर्दाखेरि चाहिँ यो समस्या समाधान भएको भनेर चाहिँ युवा नेता अनुप गदालले बताउनु भएको छ। र यही टोयलेटको उद्घाटन गर्दै अनुप गदालज्यूले यो पनि भन्नुभएको छ कि अब उसो पानीघट्टाको जनताको यो एउटा समस्या समाप्त भएको छ र यो समस्या समाप्त गर्नमा हाम्रो क्षेत्रीय सभासद परेश तिर्की र जिटिए चिफ अनित थापाको ठुलो हात छ भनेर पनि उहाँले बताउनु भएको छ। र अब तेस्रो खबर। तेस्रो खबर चाहिँ आज पनि विभिन्न चिया कमानमा गेट मिटिङहरू बसेको देख्यौँ र श्रमिक दिदीबहिनीहरूले धेरै कुराहरू गरेको पनि देख्यौँ र यो मर्मा चिया कमानको तपाईँहरूले एउटा सानो क्लिप हेर्न सक्नुहुनेछ।
हामी एकदम उयो भएको चाहिँ बिर्सेको रहेछ जस्तै लाग्यो। हामीले मात्रै मागेर उनीहरूले पनि त पाउँछ, उनीहरूको लागि आफ्नो लागि त आफै हुनु पर्यो नि त होइन, सबैको लागि हो नि त यो। सबैजना यहाँ आएर के त्यो पाउने कुरो पाइहाल्छ भनेर चाहिँ घरमा चाहिँ नबस्नु है, सबैजना आएको हुनुपर्छ, सबैको अधिकार हो यो खोज्ने होइन, कसरी खोज्नुपर्छ के गर्नुपर्छ है। अब र हिँड्दाखेरि अब यहाँदेखि सिलगढी जानुपर्छ, सिङमली जानुपर्छ है, हिँडेर जानु सकिँदैन, पैसै लाग्छ होइन, भोक लाग्छ, यसो खाजाभुजा खानु पर्यो, कसैले दिँदैन। अन्त सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ चाहिँ के आउँछ भन्दाखेरि चाहिँ अब पैसाकै बारे आउँछ होइन। अब जे गर्दा पनि पैसा चाहिँ लाग्छै लाग्छ, हाम्रोमा चाहिँ पैसाको बोर्ड छैन है। र चाहिँ अब सबैजना यहाँ आएर है, अब जानु नसके पनि सरसल्लाह गरेर लु न त जानेलाई खोज्नेलाई है हामी पनि सहयोग गर्छौँ भन्ने चाहिँ कुरा राख्नुपर्छ होइन, जानु नसके पनि होइन।
एलसीको पनि भनिदिनुहोस् है, पर्सि इम्पोर्टेन्ट थियो एलसीको, यहाँबाट पनि जानु।
अब भोलि या पर्सि एलसी जाँदैछ हाम्रो कमिटीको दाजुभाइहरू है। र अब यहाँ चाहिँ सबैको भन्दा ठुलो चाहिँ पैसाकै कुरो आउँछ, सबैजनाले अब पैसा चाहिँ दिनुपर्छ, यहाँ आएर बुझ्नुपर्छ के कसो गर्दैछ के हुँदैछ, कमान बन्द भयो भनेर चाहिँ अब ढुक्कले घरमा चाहिँ बस्नु हुँदैन। यो सानो नोटिस त हामीलाई डर मात्रै देखाएको।
र अब यसरी तपाईँहरूले क्लिप हेरिसकेपछि अर्को चिया कमानमा चाहिँ तपाईँहरूले एकजना दिदीले चाहिँ आफ्नो वक्तव्य राख्दै गर्दाखेरि 500 रुपियाँमा चाहिँ अब उसो भोटमा बिक्री नहुने सल्लाह पनि अरू श्रमिकहरूलाई दिनुभएको छ। आउनुहोस्, यो क्लिप तपाईँहरूले सुन्नुहोस्।
चेयरम्यान त हाम्रो मेन हो नि त। यति बेला त उता आएर 4% त मालिकसित बसिसक्नुपर्ने हो, दिइसक्नुपर्ने हो। ऊ साँच्चीको हाम्रो दार्जिलिङ क्षेत्रको जिटिए चेयरम्यान पक्का हो, श्रमिकको हितको लागि श्रमिकले बनाएको, मलाई त्यो चेयर दिएको हो भनेको भए नि आज उहाँले 20% एग्रिमेन्ट गरिसक्नु पर्थ्यो र भूमिहीन बनाएर यसरी हामीलाई अनसन राख्नु पर्दैन हामीलाई। तर बाध्य बनायो नि त उनीहरूले, बङ्गाल सरकारसित मिलेर उहाँले हामीलाई यस्तो खालको बाध्य बनाएको छ। र चाहिँ अब त्यो षड्यन्त्रबाट पनि हामी मुक्त हुनुपर्छ र चाहिँ तपाईँहरू पनि आफू आफू प्रिपेयर हुनुहोस्। यसपालि चेयर दिनुभन्दा अगाडि पनि सोच्नुपर्छ है, त्यसलाई गिराउने पनि हामी नै हो, माथि चेयर दिने पनि हामी नै हो। त्यति बेला थाहा हुन्छ श्रमिकको पावर, हरेक जनताको पावर चाहिँ के चाहिँ रहेछ भनेर। अहिले हामीलाई ठुलो बनाइ आज हामी यहाँनिर यस्तो खालको भोग्दैछौँ। हामीले गर्दा हो, हामी 500 रुपियाँमा बिक्री भएर हो, हामी 1000 रुपियाँमा बिक्री भएर अब चाहिँ हुनु हुँदैन। अब चाहिँ हामी लड्नुपर्छ र 4% पनि हाम्रो चारवटा डिभिजनले त लिनैपर्छ, 20%को एग्रिमेन्ट गर्नैपर्छ, चाहे जेसुकै होस्, जस्तै षड्यन्त्र आए पनि हामी अगाडि बढ्नैपर्छ र बढेको हुनुपर्छ। चारवटा डिभिजनले यसपालि मिरिक महकुमा थर्काउनुपर्छ। यो मैले ठुलो आश राखेको छु हामीबाट, मन्जु, टिङलिङ, मर्मा, सिङमलीबाट चाहिँ र हामी चाहिँ एक हुनुपर्छ। अरू कमानमा टिपे अरे त्यो नसुन्नुहोस्, बुझ्नुभयो? त्यहाँनिर टिपे अरे लड्डु बाँडे अरे नसोच्नुहोस्। हामी आफ्नो कमानलाई चाहिँ बचाएर सुचारू रूपमा चलाउनुपर्छ है। र चाहिँ हामीहरू चाहिँ यसपालि चाहिँ हामी चारवटा डिभिजनले चाहिँ हाम्रो माग पुरा गरेको हुनुपर्छ। हाम्रो धेरैवटा माग छ, तर पहिलो माग चाहिँ यो हाम्रो, यसमा चाहिँ हामी अडिट गर्नुपर्छ है ल।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ आज सिक्किमका सीएम पीएस गोलेले चाहिँ सिलगढीमा Sikkim bus terminus, health care centre अनि गेस्ट हाउस बिल्डिङको शिलान्यास गरेको छ। र यो विगत अगाडि नै कन्फर्म भइसकेको थियो कि यो बनिने भनेर। र यसमा चाहिँ सिक्किम सरकारले स्पेसली सिक्किमका मानिसहरूको लागि सुविधा दिनको लागि चाहिँ यो स्थापना गर्दैछ। र यो चाहिँ कहाँनिर बनिँदैछ भन्दाखेरि चाहिँ एसएनटी कम्प्लेक्स सिलगढीमा। र यो भवनले चाहिँ सिक्किमका धेरै मानिसहरूलाई सुविधा दिने पनि पीएस गोलेज्यूले बताउनु भएको छ। र यो भवन बनिनुमा अथवा यो प्रोजेक्टलाई सफल बनाउनुमा चाहिँ पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी साथै सिलगढी म्युनिसिपल कर्पोरेसनका मेयर गौतम देवलाई पनि धन्यवाद भन्नुभएको छ। किन भन्दाखेरि उहाँहरूको सहयोग बिना चाहिँ यो असम्भव नै हो भनेर पनि पीएस गोलेज्यूले बताउनु भएको छ। र उहाँले सबै सिक्किमवासीलाई बधाई पनि दिनुभएको छ। किन भन्दाखेरि यो प्रोजेक्ट कम्प्लिट भएपछि चाहिँ सबै सिक्किमवासीहरूले यसको फाइदा उठाउन सक्छ भनेर पनि भन्नुभएको छ। र अब चाहिँ पाँचौँ खबर अनि आजको अन्तिम खबर पनि हुनेछ। र पाँचौँ अनि अन्तिम खबर चाहिँ गत 2 दिन जति अघि पत्रकार उमेश परियारले पत्रकारहरूलाई चाहिँ टिस्टामा रिपोर्टिङ गरेको अनि टिस्टाको हालत यस्तो भएको चाहिँ पत्रकारहरूले गर्दा हो भनेर चाहिँ एकजना पञ्चायतको प्रभारीले कमेन्ट गरेको भनेर उहाँले एउटा भिडियो बनाउनु भएको थियो। र त्यसै भिडियोमा चाहिँ उहाँले च्यालेन्ज गर्दै यसो भनेका थिए।
हामीले प्रोपागन्डा गरेर यो अवस्थामा हामीले ल्याएको यदि हो रहेछौँ भने भोलि 11 बजी जम्मै जीटीएका जम्मै ती पदाधिकारीहरू, सीपीआरओदेखि लिएर जीटीए प्रमुख कार्यपाल सम्मलाई, पञ्चायतका चेयरम्यान, पञ्चायतका भाइस चेयरम्यान, सभासदहरू जम्मैलाई, सरोकारवालाहरू, टिस्टा संरक्षण मञ्चका जम्मै पदाधिकारीहरू जम्मैलाई म च्यालेन्ज गर्छु। भोलि 11 बजी म टिस्टा बजारमा हुन्छु। मात्र मेरो दुईटा प्रश्न हुन्छ। दुईटा प्रश्नको जवाब मैले पाएँ भने म सिधै घर फर्किन्छु। मैले भनिहालेँ, मैले च्यालेन्ज गरेँ जम्मैलाई, खुल्ला च्यालेन्ज हो मेरो। म फिल्डमै आउँछु, फिल्डमा आएर जम्मैलाई म खालि दुईटा क्वेसन मात्रै सोध्छु, म त्यसको सठिक जवाब मैले पाएको हुनुपर्छ। आउनुहोस्, के साँच्चै हामीले प्रोपागन्डा गरेका थिएछौँ त टिस्टालाई लिएर, टिस्टावासीको अवस्थालाई लिएर, कि बाढ पीडितहरूलाई न्याय दिलाउन हामी जुन हिसाबमा मैदानमा उत्रेका थियौँ, पत्रकारको एथिक्सलाई साइडमा लाएर एउटा मानवताको हिसाबले पनि जुन हामी अघि उत्रेका थियौँ, के त्यो हामीले गलत गरिरहेका थियौँ त?
र त्यसपछि चाहिँ यो च्यालेन्ज हिजो स्वीकार गर्नुको लागि चाहिँ उहाँ टिस्टा पुग्नु भएको थियो। र टिस्टा पुगेपछि चाहिँ हुन त कोही पनि प्रधान, कोही पनि सभासद, कोही पनि जीटीए को मान्छेहरू आउन त आएन, तर भागो प्रमुखको युवाहरू त्यहाँ आएर उल्टा उमेश परियारलाई चाहिँ प्रश्न गरेको भिडियो चाहिँ सार्वजनिक भएको छ। यो तपाईहरूले पनि हेर्न सक्नुहुनेछ।
बसिरहेको कहाँबाट दिएको? अनि थापाले दिएको हो सबैलाई।
इलेक्ट्रिक बिल, रासन, खानेकुरा, लुगा, ड्रेस, बसमा लानु, खाता किताब, फिस तिर्नु, जस्तै एडवर्डले छवटा यो प्रचार गरिहाल्यो।
हिजो अस्ति तिनवटा घर सर्यो, हिजो अस्ति तिनवटा घर सर्यो, सबै भाँडाकुँडा हामीले दिएको त, अनि दाजुले दिएको त। त्यो खै रिपोर्टिङ भएको?
इभन अहिले इलेक्ट्रिकको बिल पनि दिइरहेको छौँ हामीले।
18,000 आइरहेछ इलेक्ट्रिकको बिल।
त्यो त कहिले देखाउँदैन साथीहरूले फेरि।
र एउटा कुरो चाहिँ के हो भन्दाखेरि जसले गर्दा जे भए पनि बनिनु चाहिँ पर्ने हो, अहिलेसम्म व्यवस्थित चाहिँ हुनुपर्ने हो। र यसमा चाहिँ हाम्रो क्षेत्रीय सरकार असफल भएकै हो जस्तो हामीलाई पनि लाग्छ। किन भन्दाखेरि टिस्टाको घटनाले धेरै समय बितिसक्यो, अब फेरि बर्खा आउनु आँटिसक्यो, तरै पनि टिस्टा व्यवस्थित भएको अझै पनि छैन। र अब चाहिँ आजको न्युजहरूको अन्त आइसकेको छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई जोइन गर्न सक्नुहुनेछ। र यस्तै न्युजहरू फेरि भोलि पनि ल्याउने बाचासहित आजलाई चाहिँ छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.